पशुपतिमा जाउँला माइकेमा रमाउला।
म एकदमै भगवानप्रति बढी आस्था राख्ने मान्छे। यो पुण्यभूमि भन्ने बित्तिकै मलाई एकदमै आनन्द लाग्छ। गाएँ होला मैले 10-15वटा लोकदोरीहरू त थुप्रै भए अब हैन, हजारौँ हजार। त्यसले गर्दा भगवानले मलाई शक्ति प्रदान गर्नुभएको। मानव सेवा फाउन्डेसनले राम्रो कर्महरू गरेको छ, आश्रममै सञ्चालन गरेको छ। ठुलो ठुलो पुण्यभूमिका कार्यहरूदेखि लिएर सबै कार्यहरूमा अग्रसर छ मानव सेवा फाउन्डेसन। जति दिन सकियो त्यति आफूलाई फलिफाप हुन्छ।
पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा सबैजना पशुपतिमा जाउँला माइकेमा, यतापट्टि खै पशुपतिमा जाउँला माइकेमा रमाउला, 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 रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला। हरि बोल। म्युजिसियन साथीहरू खोइ त, हार्मोनियम खोइ, हार्मोनियम। ए हे पशुपतिमा जाउँला हे प्रभु, जस्तो कर्म गरी गइन्छ उस्तै पाइन्छ फल। हे पशुपतिमा जाउँला हे प्रभु, हामी त प्रभुकै शरणमा हो नि त। ए हजुरले नै मल थपिदिनु, हजुरले नै जल। ए पशुपतिमा जाउँला माइकेमा रमाउला, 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 रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला। हरे हरे। एकचोटि भनिदिनुहोस् त राधे राधे,
राधे राधे,
जय शम्भो,
जय शम्भु।
ए अयोध्या र जनकपुरमा जानकीको धाम। सुन्नुहोस् है ल। ए अयोध्या र जनकपुरमा जानकीको धाम। यताबाट पनि, यताबाट जस्तै भक्तजनहरू उठ्नु पर्यो खै। ए अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौँ राम राम, राम नाम सत्य छ भजौँ राम राम। रामको पैतलामा कमल फुल लेखे, सबैजना रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल, सबैजना रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल लेखेको, लेखेको, रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल दिनुहोस् त, हात हल्लाइदिनुहोस् त। हे यो कुरो थाहा होला हामी सबैलाई, ए यो कुरो थाहा होला हामी सबैलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको
रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन रामलाई सीता लेखेको।
देखेको हरे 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 रामलाई देखेको
रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको।
हरि बोल। हे कैकेयीको आज्ञा भयो रामलाई वनवास, ए कैकेयीको आज्ञा भयो रामलाई वनवास, ईश्वरकै खटना थियो उनलाई खासा, ईश्वरकै खटना थियो उनलाई खासा, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज,
रामलाई वनवास भरतलाई राजकाज,
रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास
भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज। हरे हरे ल खोइ त हजुर एकचोटि हात हल्लाइदिनुहोस् त सबैजनाले। आहा। हे भरतलाई राज्य मागिन् कैकेयी छल गरी, ए भरतलाई राज्य मागिन् कैकेयी छल गरी, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, सबैलाई
सबैलाई। हरे हरे।
जय बोलो भागवत भगवानको
जय होस्। एकचोटि सबैजनाले फेरि पनि मैले सुन्ने गरेर राधे राधे। हे एके फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है छिटो।
रामजीलाई हो।
के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। मलाई त होइन है रामजीलाई हो। जाओस् अक्टोप्याड के भयो? ल है, यस। हे के फुल फुल्यो खोलीतिरैमा, ए गर्नुपर्छ सबजनाले आफ्नो आफ्नो कर्म। हे के फुल फुल्यो खोलीतिरैमा, राम्रो कर्म गर्यो भने मिल्छ हजुर धर्म।
हो नि हो।
के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। मलाई त होइन है रामजीलाई हो। ल हे खोइ त एकचोटि सबैजना भक्तजनहरू हात हल्लाइदिनुहोस् त, हात हल्लाइदिनुहोस्।
जय शम्भो, जय शम्भो।
हे के फुल फुल्यो खोलीतिरैमा। यतातिरका भक्तजनहरू खासै धर्म कमाउन आए जस्तो लागेन, एकचोटि राधे राधे भन्नुहोस् त। ल ओके। के फुल फुल्यो खोलीतिरैमा, ए राम्रो काम गरेपछि हुन्न हजुर सुन्ने। ए के फुल फुल्यो खोलीतिरैमा, ए सबैजना नाच्यो भने मिल्छ त्यसै पुण्य। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। मलाई त होइन है रामजीलाई हो। ल हे, ल हे, हे के फुल फुल्यो खोलीतिरैमा। अब लास्ट है, यो लास्टमा अब बसेका पनि उठेर नाच्ने हजुर। सम्पूर्ण भक्त श्रद्धालु भक्तजनहरू एकचोटि हात हल्लाइदिनुहोस् त, राधे राधे। यस, अब सबै है अन्तिम अन्तिम। अब हे के फुल फुल्यो खोलीतिरैमा, हे सबैजनाले नाचेको देख्दा प्रभुले माथिबाट ए खुसीको सास फेर्नु भएको छ।
हो नि, हो नि।
ए हेलो हेलो, के फुल फुल्यो खोलीतिरैमा। कतिजना भक्तजनहरू हाँसे, कतिजना नाचे, कतिजनाले मलाई पुकारिरहेछन् भनेर माथिबाट ए भगवान्ले हजुरहरूलाई एकोहोरो हेर्नु भएको छ। के फुल फुल्यो तिरैमा मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा मलाई त होइन है रामजीलाई हो। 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 जय होस् राधे राधे।
जय श्री राधे राधे दाजु, आराम हुनुहुन्छ?
राधे राधे। आराम आराम।
आज दिव्य भजन तपाईँको सङ्कटमोचन विराट ज्ञान महायज्ञमा पनि सुन्ने अवसर प्राप्त भयो।
हजुर हजुर, एकदमै मेरो लागि पनि यो भजन कीर्तन भन्ने बित्तिकै, धर्म भन्ने बित्तिकै म एकदमै भगवान्प्रति बढी आस्था राख्ने मान्छे। भजनहरू पनि अलि धेरै नै गाएको छु अनि त्यसले गर्दा पनि मलाई भजन कीर्तन यो पुण्यभूमि भन्ने बित्तिकै मलाई एकदमै आनन्द लाग्छ।
हजुर हजुर, करिब कतिवटा भजनमा गीत स्वर दिनुभएको छ हजुरले?
गाएँ होला मैले 10-15वटा।
10-15वटा गाउनुभएको छ। अब कलाकारितामा अलिक बढी नै मानिन्छ क्यारे यसरी लोकगीत गाउने कलाकारहरूमा चाहिँ।
हजुर हजुर। अब लोकदोहोरीहरू त थुप्रै भए अब होइन, हजारौँ हजार। अब लोकदोहोरीको हाराहारीमा त्यो अनगिन्ती लोकदोहोरीहरूको कुरा गर्नुपर्दा यसमा बिचबिचमा मैले सबै खाले जस्तो कल्चरल सङ्घहरू के पञ्चेबाजा, रोइला, कौडा, सालैजो त्यो टाइपको भयो, सबै देउडा, त्योदेखि लिएर अनि भजनहरू पनि थुप्रै गीत गाएको छु मैले।
तपाईँको हुन त स्टेजतिर जाँदाखेरि तपाईँको त्यत्तिकै हुन्छ इनर्जी, तर भजनमा अझ बढी इनर्जी हामीले पाउँछौँ कि के हो यो खासमा राज चाहिँ? आनन्द बढी आउँछ।
भगवान्ले मलाई त्यो भजन कीर्तन भनेपछि भगवान्को नाम कुनै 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 न कुनै ठाउँमा जोडिएको हुन्छ, त्यसले गर्दा भगवान्ले मलाई शक्ति प्रदान गर्नुभएको। म त्यही भन्छु, भगवान्ले मलाई शक्ति प्रदान गर्नुभएको हो। मलाई भजन कीर्तनमा अझै अझै बढी ऊर्जा आइरहेको छ।
हजुर, अब सङ्कटमोचन महायज्ञको त प्रचारात्मक एउटा गीतमा पनि हजुरले शब्द पनि आवाज पनि दिइसक्नु भएको छ। एउटा त्यो छोटो सुनौँ क्यारे।
त्यसमा त अब सबै टुक्काहरू गाँच्दै गाँच्दै पशुपतिमा यस्तो हुन्छ होइन, यस्तो आरतीहरू हुन्छ, विभिन्न के अरे कथावाचकहरू वाचिकाहरू एकदमै नेपालका टप टप लेभलका आउनुहुन्छ भन्ने टुक्का गाँच्दै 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 ल्याएर ए पशुपतिमा जाउँला मायेगेमा रमाउला, पशुपतिमा जाउँला मायेगेमा रमाउला, हरि हरि। ए
अत्यन्तै यो दिव्य निकै रुचाइएको गीत मध्येमा पनि भजनमा पनि परेको छ यो अहिले। अब आज तपाईँले साथमा आफ्नो मातालाई, आफ्नो जीवनसङ्गीलाई पनि लिएर यहाँ दर्शन गर्ने अवसर प्राप्त गर्नुभयो। यहाँ आउँदा यो माहौल चाहिँ कस्तो पाउनुभयो?
अत्यन्तै रमाइलो। म कोटीहोम योभन्दा अगाडिको कोटीहोममा पनि आइसकेका थिएँ होइन, पोहोर साल पनि, अनि अहिले पनि फेरि आउने अवसर प्राप्त भयो। म जस्तो मानव सेवा फाउन्डेसनले नै एउटा संयोजन गरेको गण्डकी कोटीहोममा पनि गएँ अनि एकदमै मलाई यो महायज्ञ भन्ने बित्तिकै अत्यन्तै अत्यन्तै यो मनमा मस्तिष्कमा भगवान्प्रति बढी आस्था राख्ने भएर होला यहाँको माहौल, यहाँ आएर कथा सुन्न पाउँदा, आफूले भजन गाउन पाउँदा, सबै भक्तजनहरूलाई नचाउन पाउँदा होइन, मैले आदरणीय हाम्रो विजय कृष्ण महाराजज्यूलाई पनि भजन गाएर नचाएँ, सबै कलाकारहरू पनि नाच्नुभयो, सबै एकदमै रमाइलो छुट्टै माहौल भयो। त्यसले गर्दा मलाई पनि एकदमै प्रफुल्ल भइरहेको छु।
हजुर, अब मानव सेवा फाउन्डेसनले आयोजना गर्ने यज्ञ गायत्रीका कर्महरूमा तपाईँ पुग्नु भएकै हुन्छ, त्यहाँ गएर भजन प्रस्तुति गर्नुभएकै हुन्छ। मानव सेवा फाउन्डेसनले गरेको यी कर्महरूलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
मानव सेवा फाउन्डेसनले राम्रो कर्महरू गरेको छ होइन। अब जस्तो एउटा घर नै सञ्चालन गरेको छ नि त होइन, आश्रममै सञ्चालन गरेको छ। त्यसले गर्दाखेरि धेरै धेरै राम्रो कामहरू गरेको छ होइन। सबै के अरे एउटा ठुलो ठुलो पुण्यभूमिका कार्यहरूदेखि लिएर सबै कार्यहरूमा अग्रसर छ मानव सेवा फाउन्डेसन। त्यसले गर्दाखेरि उहाँको सानो वर्णन गरेर मात्र हुँदैन जस्तो लाग्छ मलाई।
अब अन्तमा यो आश्रम निर्माणकै लागि भनेर पुनः यो महायज्ञ आयोजना गरिएको छ, तपाईँको तर्फबाट यो पुण्यभूमिबाट श्रद्धालु भक्तजनलाई के अनुरोध, के आग्रह गर्न चाहनुहुन्छ?
सबै श्रद्धालु भक्तजनहरू, सबैलाई म के आग्रह गर्न चाहन्छु भने पशुपतिमा यो भव्य कोटी होम लागेको छ। मानव सेवा फाउन्डेसनले यो आयोजना गरेको यो भव्य कोटी होममा आएर सम्पूर्णले शोभा बढाइदिनु होला। सक्नुहुन्छ यो पुण्यभूमिमा आएर सक्नुहुन्छ अलिअलि दान दिनुहोला होइन। त्यसले गर्दाखेरि जति दिन सकियो त्यति आफूलाई फलिफाप हुन्छ भन्न चाहन्छु। अनि सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिँदै अझै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। आगामी दिन अझै उत्तरमय बनोस्, अझै उल्लासमय बनोस् भन्दै जय श्री राधे भन्न चाहन्छु। हस्, thank you.